चरेर आइलाग्यो भने खेल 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 बिहा गर्ने बेला भएको मेरो बाप मेरो नाना
न न
हानेको त नि त्यसो गर्दा झ्याप्पै आएर के छ मास्टर पनि कान चढाइदियो।
भयो भयो भयो।
हिँड्दा पनि के भयो वाक्कै आइ त्यत्तिकै छ यी टोकेको यस्तै देखाइदिए। त्यही स्याउले हो तिम्रो बाबैको टाउको हो।
दर्शकबिन नमस्कार अनि स्वागत छ अलमिक्स नेपालमा। आज हामी दमक झापामा आएका छौँ। अरू बेला भन्दा बेग्लै किसिमको भिडियो लिएर आएका छौँ। 88 वर्षीय बुवा र 85 वर्षीय आमाको जीवनको भोगाई, माया प्रेमका कुरा लिएर आएका छौँ। र 85 वर्षीय बुवाले चाहिँ जमानामा चितुवासँग लडेको र मान्छेको दुईटा दाँत नै झारिदिएको भनेपछि हामी के हो त भनेर बुवा र आमासँग प्रत्यक्ष कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
स्वागत छ, नमस्कार बुवा।
नमस्कार।
हजुरको नाम भनिदिनु त।
टेकबहादुर घिमिरे।
टेकबहादुर घिमिरे। आमा हजुरको नाम?
सीता
धेरै बोल्न थालेर धेरै गर्न थाल्यो भने केरा भने दाँत झार्छु भन्यो भने यसो गर्दाखेरि एउटै औँलाले दाँत झर्थे,
सीता घिमिरे। पहिला एउटै औँलाले दाँत झारिदिनुहुन्थ्यो,
एउटै औँलाले झारेर ए म बुढो भएको थिइनँ, मेरो बेहुली ल्याउने बेलामा यसले झार्छ नि भन्दा रुँदै हिँड्थ्यो।
14 वर्षमा बिहा भएको,
आफूसँग आइलाग्ला जाइ लागिँदैन त, आइलाग्यो भने
ड्याममै हान्दै हाल्नुहुन्थ्यो, झन्डै मेरै दाँत झारिदिनु भयो आज फेरि 88 वर्षमा।
छैन हौ, झारेको छैन, के को झार्नै पर्छ भने त बेर लागिँदैन।
अनि
14 वर्षमा भएको बिहा।
14 वर्षमा बिहे गर्नुभयो,
वर्ष सर्ष त कति हो जान्दैन बिहा गरेको।
तर आमालाई चाहिँ याद रहेछ नि त होइन?
14 वर्षमा,
14 वर्षको हुनुहुन्थ्यो।
अब छोरो मान्छे कता कुद्ने कता के 14 कि 15 कि उनीहरूको त अब होइन केटाकेटी हो कि केटाकेटीले जसो भए आइमै केटाकेटी 14 वर्षमा बिहा गरेको त यता भन्दा भगवान्।
17 वर्ष हुनुहुन्थ्यो कि 15 वर्ष 16 वर्ष
आमासँग पहिल्यै चिन्जान थियो कि पछि मागी विवाह गर्नुभयो?
थिएन हाम्रो।
अब आमासँग पहिल्यै गएको भएर किन अहिलेसम्म यति बेलासम्म रुएर बसिरहन्थे। के हो के हो यो केटाकेटी खेलेर त ढाकढुक गरौँ सकिहालौँ न, के बसिरहनु रात
ए
टाउका लाने खुट्टा तल टेक्ने, खुट्टा तल टेक्ने।
ढाकढुक बिहे गर्नुभयो। अनि तपाईँ बाघ र भालुसँग लडाइँ गर्नुभयो है?
आइलागेपछि छोड्नु हुँदैन त। यस्तै बुट्टा थियो कि
हजुर।
यसो खुकुरी थियो, खुकुरी देखेँ काट्नु पर्यो हौ, यो त साह्रै राम्रो रहनु भने यत्रो यत्रो चोट पऱ्यो। खुकुरी बोकेर हानेको त नि वाङ आयो। त्यसो गर्दा झ्याप्पै आएर के छ मास्टर के बाँदरको पुच्छर,
भयो भयो भयो।
ऊ आउँदैछ
बाँदरको पुच्छर लौरो नहतियार यत्राको बोल्छ यो। कहाँ थारू मधेसी देखियो भागरा त्रिशुल बन्चरा बोकेर बसेर तेरो ए गोरु मारो भन्दा कुद्दा तेरो बाउ गोरु मार्छ, मालिकको ज्वाइँलाई उहाँ पछारो भन। कुद्दै आएपछि हेर्ने भाङ पारे
भालुसँग है?
चितुवा,
चितुवा, अझ चितुवा पो रहेछ त।
रातो थोप्ला गरेको चितुवा।
अब त्यतिखेर तपाईँ जवान हुनुहुन्थ्यो कि कति वर्षको हुनुहुन्थ्यो बुवा?
खोइ जवान थिएँ कि कति वर्षको थिएँ, आएका मान्छे गफ गर्दै जाँदाखेरि आइलागेपछि समाएपछि रुँदै हिँड्थे। जवान हो कि केटाकेटी हो कि
चितुवासँग लडाइँ गर्नुभयो भनेपछि।
त्यस्तै 30-40 वर्षमा
40 वर्ष थियो तेरो बाउ।
चितुवासँग लडाइँ गर्नुभयो है?
लडाइँ त के गर्नु यसरी
के भयो त अब? उसको मृत्यु भयो कि तपाईँलाई चोटपटक लाग्यो कि के भयो अनि?
केले चोट पटक त लागेन, यी कान चोडाइदियो।
लिएर गयो,
हिँड्दा पनि के बस्योहरू कानमा त्यो तेरो बाउको जिस्क्याउँछ भनौँ कुटै खाइहाल्थे।
ए जिस्काउँछ भने यति पिटिहाल्नुहुन्थ्यो?
खुकुरी लिएर गयो,
उमेरमा त डनै हुँदो रहेछ नि त होइन?
उमेरमा त डनै त हो त, अहिले पनि आइलाग्यो भने डनै हिँड्छ,
88 वर्षमा पनि पछि हटिँदैन।
आइलाग्यो भने के हट्छ, सबै लाएर बस्छ।
आयो। अनि जस्तो आमा तपाईँलाई चाहिँ थाहा थियो अब बुवाको चाहिँ चितुवासँग लडाइँ परेछ, ओहो बर्बाद हुने भयो भन्ने त्यस्तो लागेन?
सुने खुकुरी नै
भैँसी दुहेँ बिहान, भैँसी दुहेर दुध खाएर टट्ट एक गिलास दुध तातो खाएर म हिँडेँ।
खुकुरी बोकिरहन्थेँ, खुकुरी बिर्सेछु।
मालिकलाई बाघ खायो बाघ खायो भन्दै आयो,
ए खुकुरी ल्याऊ ल्याऊ भन्यो, पर पुगेर खुकुरी लगिदिएँ। अनि त्यो खुकुरी त्यो दिन त्यसलाई काट्नु पर्ने रहेछ बाघलाई कि, खुकुरी बिर्सेपछि पुर्याइदिएँ।
खुकुरी लिएर गयो।
अनि खुकुरी लिएर ठ्याक्क हातमा गएको हिँड्यो, सुई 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 गएँ। अरू तिन चारजना थिए, कहाँ थिए, यस्तै यस्तै थियो कि, यस्तो बस यस्तै गाडी थियो, यत्रो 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 काठ कस्ता राम्रा नि, बेड हुने ओर्ने लाठी हुने, यति सोझा सोझा राम्रे हान्नु वाक्कै आएको थियो।
मालिकलाई बाघ खायो बाघ खायो, चारजना नोकरहरू गएका थिए, थिए नि त।
एकैचोटि माथि चढो, चढेर हिँड्छु गएको। अनि अति तर कत्रो हुन्छ हौ, यत्रो यत्रो हुन्छ नि, खोज्दाखेरि चाहिँ निकै
कत्रो थियो बुवा चितुवा, कत्रो थियो? ए है, जे होस्
यही कुकुर जत्रो हुन्छ कि, डाँगो कुकुर जत्रो यत्रो थियो। हङ गर्दा त यति अग्लो घ्याप्पै आयो यहाँ, यो कानमा चुँडा, यो चाहिँ दाहिने कान।
दाहिने कानै, ल दाहिने कानमै चोट लागेछ नि त होइन?
ए
ठिक छ।
अनि त बजीहरूसँगलाई भन्न खोजेको पो त मैले खुकुरीले यसरी
ए है, जस्तो आमा अब 14 वर्षमा विवाह गर्नुभयो होइन, विवाह गरिसकेपछि अब सानै उमेरमा विवाह गर्नुभयो, अब चलन पनि त्यतिखेर त्यस्तै नै थियो होइन? अनि
होइन
कस्तो त्यो दिनलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
कस्तो
याद छ अलिअलि?
भात पकाउन सकिन् जान्दैन थियौँ, अब अर्कैले पकाएर दिन्थे, घर कसर केही गर्न जान्दैन थियौँ, गरेको थिएन, केही पनि गरेको थिएन। मान्छेले भाँडा लाउँथे,
त्यो बाघले चिथोरे बेला त घरमा यहाँ पहाडमा यहाँ त कोही पनि थिएन नि, आफू हली थियो, सबै पहाडतिर गएका थिए।
केही गर्दैन थिएँ।
जस्तो पहिला पहिला त अब बिहे गरिसकेपछि होइन सानै उमेरमा विवाह हुन्थ्यो, तपाईँहरूको पनि त्यस्तै नै भएछ होइन? बिहे गरिसकेपछि अब 15-20 वर्ष नै भेट नहुने श्रीमान श्रीमती अथवा चाहिँ एउटै घरमा बसे पनि सँगै नबस्ने त्यस्तो हुन्थ्यो नि पहिला। तपाईँहरूको जीवनमा त्यस्तो भयो कि भएन?
खै हाम्रो जीवनमा त्यस्तो हुन्थ्यो भने कहाँ बुढाबुढी कहाँ जाने, अझै को जान्छ जसोसुकै
नभए कहाँ 7 जना छोराछोरी हुन्थ्यो त नि होइन?
7जना 10जना,
त्यसकै गरेर आफू हिँड्यो, चारतिर कुदो हिँड्यो, त्यहाँ को रुँगेर बसिरहन्छ तिनीहरूलाई।
10 जना है। ओहो,
16 वर्षमा, 16 वर्षमा जन्मेका।
आज 16 वर्षमै नानी जन्माउनु भयो। तपाईँभन्दा कति वर्ष कान्छो भनेपछि 16 वर्ष कान्छो हुनुहुन्छ पहिलो सन्तान चाहिँ।
खोइ सोधिएन
बुवा मभन्दा 4 वर्ष,
कहाँ चाहिँ हिँडेको, कति वर्षमा यो बाटो हिँडेको,
ठिक छ बुवा। अनि अब तपाईँ 88 वर्ष पुग्नुभयो, आमा 85 वर्ष होइन? तपाईँहरूको जीवनमा धेरै कुराहरू लुकेका छन्, कथाहरू छन्, तर आज 88 वर्षमा आइपुग्दाखेरि जिन्दगी चाहिँ के रहेछ बुवा?
जिन्दगी के रहेछ खोइ, यस्तै हो क्या हो जिन्दगी त, यस्तै छ कि यत्तिकै छ, यी टोकेको यस्तै देखाइदिए, अन्त चोट लागेन। ए
5 वर्षमा बुवा खस्नुभएको,
यसैमा
कति वर्षमा?
5 वर्ष।
ए है,
घ्याक्क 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 पारेर बजिएछ। यसरी
ए यो पनि चितुवाले नै हो है?
केले हुन्थ्यो त नि यसरी? ए नाकमुख कस्तो छ
हो नि।
सारा
अब हात राख्नु।
त्यस्तो गर्यो चितुवाले।
त्यसो गरेर आउँछ।
जस्तो आमालाई चाहिँ के लाग्छ अब आज 85 वर्ष पुग्नुभयो आमा होइन, यहाँसम्म आइरहँदाखेरि यो जिन्दगीको अन्तरालमा यो यात्रामा यो जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ आज यहाँसम्म आइरहँदा चाहिँ आमा तपाईँलाई?
आमालाई के लाग्छ,
अब के
बलिएर छु, सन्चै रहेछ, म बाँच्छु छु, अलिक वर्ष भन्ने हुँदैन।
अब बुढो भइयो, गर्न
केटाकेटी जस्तो के गरेको हौ?
आमालाई बोल्न दिनु न, आमाले के भन्न खोज्दै हुनुहुन्छ?
आमाले के बोल्छ नि त हाइवे केटाकेटीले के त्यस्तै थियो, कस्तो थियो थियो अरे भन्नु
होइन होइन, त्यस्तो भन्नु हुँदैन। आमा केही भन्नु मन लागेको छ?
होइन, अब गरिँदैछ, गर्न परेको थिएन, आयौँ ठाउँमा आयौँ, गरेको छैन, उहाँ पनि सक्दिनँ थिएँ, गर्दिनँ थिएँ।
के लाग्यो?
यहाँ आएर
पहिला र अहिलेमा के अन्तर पाउनुभयो आमा?
उस्तै छ, मलाई सुखै छ।
उस्तै छ।
पहिलेमा चाहिन्थ्यो घाँस, भैँसी गाई पालिन्थ्यो, खान्छु हँस्यो सही सही सही। अहिलेका खाना गऱ्यो मन लाग्यो गरिन्छ, नलाग्यो गरिँदैन, ट्याप्पा बसिन्छ।
गरिन
के त्यो केटाकेटीलाई फकाए जस्तो
खाना लाउन चाहिँ अलिक जस्तो पहिला त अब खानालाई पनि धेरै धाउधाउ हुन्थ्यो होइन, कसरी के खाएर त्यसरी सस्टेन गर्नुहुन्थ्यो, कसरी चाहिँ खाएर हुन्छ नि बिहान बेलुका?
कहाँ धाउ धाउ हुन्थ्यो। कसरी मकै छर्थ्यौँ, धान फलाउँथ्यौँ, बासमती भन्थ्यो, अर्को ठुलो मोटो बासमती भन्थ्यो, के दाइ उदाइ 4 थोक 5 थोकको धान हुन्थ्यो।
गर्नु पर्ने गर्नु, म त मान्छे लाउने मात्रै अलि गोठाला
ए हो,
धान लगेर छरिदिन्थे थारू, जोत्थे भर्थे पानी लाउँथे।
पहिला पहिला त मुगलान जाने चलन पनि थियो नि,
मान्छे लाउने
खै मङलाङ जाने हो कि भोटे जाने हो,
मुगलान
मधेसै थियो हिँडेर।
भुटानतिर जाने, आसामतिर जाने, त्यस्तो चाहिँ भएन हजुरहरूको जीवनमा है।
के को जानु?
त्यस्तो हिँडेन।
आफू हिँड्ने बेलामा कोही बुवा खस्नुभयो,
ऊ तीर्थ व्रत चाहिँ सरासरको हिँड्नु सक्छ।
तर उमेरमा चाहिँ बुवा डन शैलीकै हुनुहुँदो रहेछ, झै झगडा गर्ने,
बुवा खस्नुभयो, दाजुहरू थिएनन् बेला खै थिए
झगडा पनि गर्नुहुन्थ्यो बुवा मान्छेहरूसँग?
मान्छे छ। झगडा त गर्दैछन्, समातेर नि चरेर आइलाग्यो भने
ड्याम्मै दिइहाल्ने, मलाई चाहिँ नपिट्नु ल,
ड्यामै यसो गरेर दिएपछि त्यसका बाउको बिहा दिएको के यत्राको चुप लागेर बस्यो।
8वटा 6वटा दुवान
अँ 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 हो हो भन कि आइलाग्यो भने त मुलाले के खोज्याउँछ त भनौँ।
बङ्गे दाँत झारिदिइहाल्ने, बङ्गे दिइहाल्यो होइन।
अलि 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 आले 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 आस्ते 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 धेरै घटाउनु हुँदैन।
चुप लाउनु न, त्यो कुरा छोडिदिनु न।
होइन ठिक छ, एकदम रमाइलो हुन्छ नि त अब विगतमा होइन सोधेको कुरा
अब उनले सोधेको कुरो अनि बताइदिनु नि। लापा खेल्न जाउँ भन्यो भने जान्छु पनि।
अझै पनि त्यो पावर छ।
पावर छ, डाबर छ, के के छ छ नै छोरो भएर
पहिले थिएँ 12 6-7वटा दुवान हुन्थे, गर्थे, मान्छे राखेको थियो, गर्नुहुन्थ्यो, मान्छे लाउनुहुन्थ्यो।
झगडा गरे मान्छे चाहिँ कोही झगडा गर्न आयो भने दाँत झारिदिइहाल्ने है आमा, त्यस्तो हुन्थ्यो?
अचेल चाहिँ बोल्नु
दाँत पनि झारिदिएको त्यस्तो छेडहरू छ मान्छेहरूको?
नझारेको भए कसरी चाहिँ भनिन्थ्यो त।
हजुर हजुर।
त्यो मान्छे खुट्टा यस्तो भइसक्यो हिँड्दाखेरि
यहाँ चाहिँ के भएको? यहाँ चाहिँ के भएको?
ठेस लागेको। यो के ल्याएको, के को पुछार यो? यस्ता पुछार सुछार
यो त बोल्ने हो नि बुवा,
यो बोल्ने
बोल्ने
तपाईँको आवाज कति राम्रो आउँछ यसपछि।
चुप लाउनु न, उहाँ हेर्नु न, उता उहाँ आउँदैछ।
बाँदरको पुछार, बाँदरको पुछार लौरो नहतियार यत्राको बोल्छ यो। कहाँ कहाँ चाहिँ
यो फ्याँकिदिनु चाहिँ हुँदैन। आयो, यसले त धेरै राम्रो काम गर्छ नि बुवा, अब तपाईँको आवाज रेकर्ड हुन्छ।
चुप लाउनु न, उहाँ हेर्नु न, उता उता
हेर्नु हो, यस्तो पो आइरहेको छ।
मात्रै सोध्नुभयो, चुप लाएर त हेर्नु, फेरि त्यस्तै आउँछ उता हेर्नु न।
त्यस्तै आउँछ हौ, त्यस्तै आउँछ। चुप
न
किन पछि पछि हिँड्छ?
आमालाई त्यस्तो भन्नु हुँदैन नि। तपाईँहरू त हेर्नु त आज 88 वर्ष, कति वर्ष भयो तपाईँले विवाह गर्नुभएको? लगभग 70 वर्षभन्दा नि बेसी भइसक्यो।
खै 70 भयो कि 75 भयो अब त।
बुढेसकालको माया चाहिँ कस्तो हुँदो रहेछ आमा? आमाबाट म थोरै जान्न चाहन्छु,
होइन,
बुढेसकालको माया चाहिँ कस्तो हुँदो रहेछ आमा?
अब बुढेसकालमा दुःख गर्दा सबैले गर्नु पर्यो राम्ररी नि। अब दुःख पर्दाखेरि
माइत जानु मन लाग्यो भने छोडेर हिँड्न नि पाइएन।
पाइएन, हिँड्न सकिएन छोडेर।
ए
घरमा कसले गर्ने के गर्ने,
अब छोरा बुहारी घरमा राम्ररी खुवाउँदैछन् गर्दैछन्, मजाले बसेका छौँ, हिँडेका छैनौँ कतै घर छोडेर।
अनि घरमा कति छन् कति छन् जहानको घरमा के छ,
नाति नातिना बस्छन् वरिपरि,
कहिलेकाहीँ बुवालाई अलिक गाह्रो भयो भने चाहिँ धेरै टेन्सन हुन्छ होला नि त।
12जना पना त पनै छन्, 19जना नाति नातिना छन्।
के को गाह्रो हुन्छ,
कहिलेकाहीँ बुवालाई स्वास्थ्यमा खराब भयो भने कस्तो गाह्रो हुन्छ होला नि त होइन? त्यो छेड त धेरै गाह्रो हुन्छ नि, अब
के को गाह्रो?
त्यतिखेर त हो, त्यस्तो चाहिँ लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यस्तो चाहिँ के भयो नि भन्ने हुन्छ।
के हुने हो भन्ने त्यस्तो लाग्छ? त्यस्तो हुन्छ।
बुहारी छन् 6-7वटी, 3वटी बुहारी छन्, 6 नातिनी बुहारी 6वटी 7वटी छन्, धेरै छन्।
बुवालाई चाहिँ कस्तो लाग्छ?
म त लप्पा खेलौँ खेलौँ सबै सोच जस्तो लाग्छ। कहीँबाट आएपछि रिस उठ्यो भने
अझै पनि लापा खेलो खेलो लाग्छ?
चुप लागेर अलिक छोटो कारबाट कुरा गर है।
अलिक राम्रो राम्रो कुरा गर भन्नुभएको।
बाघ बौलायो भने उफ्रिन्छ।
बुढो बाघ त्यही पनि होइन। अहिले बुवालाई गाह्रो भइरहेको छ,
पोल्न थाल्यो अब।
अलिअलि पोल्दैछ। ए ठिक छ, ठिक छ, छोडिदिनु, म ल्याइदिन्छु ल।
उता हेर्नु न, उतातिर
कता हेर्नु,
कता हेर्नु भन्दै हुनुहुन्छ?
अहिले हेर्नु, उता हेर्नु न।
सबैले देखेको छ हौ। एउटी तपाईँ छैन र यस्तो फर्किन्छ कि भनेर उता हेर उता हेर उता हेर, यता हेर भन्नु नि बरु।
यता मलाई हेर भन्नु नि होइन।
ए
बडो अचम्मको माया छ है तपाईँहरूको आमा।
खोइ माया हो कि दया हो? अब रात पर्छ है, रात पर्छ।
हजुर रात पर्छ। कस्तो लाग्यो त बुवा आज कुराकानी गर्दाखेरि, रमाइलो लाग्यो तपाईँलाई?
ए बडो रमाइलो नि हौ, फेरि भेटौँला न।
दिक्कत त लागेको छैन नि? दिक्कत त लागेको छैन नि?
के को दिक्क लाग्छ?
केही भन्न मन लागेको छ बुवा तपाईँलाई? धेरैले हेर्नु भएको छ, धेरैले माया गर्नुहुन्छ।
त्यस्तो माया छ,
नतान्दिनु,
यो होइन बुवा, यो छोड्दिनँ, यो पर्दैन। अब हुन्छ नि बुवा, आज 88 वर्ष पुगिरहँदाखेरि अब यो गर्न पाए चाहिँ अझ आनन्द हुन्थ्यो मलाई भन्ने जिन्दगीमा केही न केही त हुन्छ नि बुवा, के लाग्छ अब?
खोइ आनन्द न सानन्द। अहिलेको जुग जमानामा केही पनि लागेको छैन, केही पनि हुन्छ जस्तो छैन। खोइ के तातो पानी लागेको छ?
कहाँ जान मन छ?
जान चाहिँ कहाँ मन लागेको छ बुवालाई अहिले? अहिले चाहिँ अब यहाँ यो ठाउँमा जान पाए चाहिँ मलाई अलिक आनन्द हुन्थ्यो भन्ने हुन्छ नि।
पहाडतिर डुल्न जाउँ कि पहाड हेर्न गाउँ पहिलेको जस्तो लाग्यो।
ए पहिलाको हुर्केको ठाउँ होइन, काल्नातिर हिँडेको त्यस्तोहरू याद आउँछ नि त, त्यहाँ जान मन लागेको छ। कुन ठाउँमा बुवा पहाड?
धनकुटा, धनकुटा भन्ने देखेको कहाँनिर छ?
धनकुटा देखेको, धनकुटा कागते भन्छन्, सेउले के के भन्छन् नि,
हो त्यही हो सेउले।
हो त्यही स्याउले हो, तिम्रो बाबैको टाउको हो।
ठ्याक्कै त्यही हो,
यत्र यत्र अम्बक सन्तलाका ज्यामेहरू नाख्याहरू लस भएर यसै
सन्तला हो नि। लटरमा फलाएको छ भने त्यो चाहिँ।
हरेक रुखपात घाँसपात टाँकीहरू यस्ता हरेक फलफुल छ नि बारीभरि।
ए है, एकचोटि अब त्यहाँ जान पाए चाहिँ हुन्थ्यो भने।
साह्रै रहर गर्छ भने अलिक पछाडि जाउँ न त, लु ठिकठाक गरेर जाउँ, सबै घुमाएर तिमीलाई हिलेसम्म पुर्याएर
हजुरमा नाति जाउँ ल अब है। बुवा आफै हिँडेर जान सक्नुहुन्छ नि, खैर केही छैन, बोकेर भए नि लगाउँला नि।
रोमेतहरू। अन्तिम तिमीलाई बोका भनौँ भने नि अप्ठ्यारो भइजान्छ, तिमी र म त उकालोमा हिँडौँ न कसरी।
को छिटो हिँड्ने? हेर्नु त आज 88 वर्षमा कम्पिटिसन होइन, आज 30 वर्षको युवासँग म को जित्ने भन्ने अझै पनि बुवासँग त्यो आँट छ।
लु अब छोटकरीबाट सकेर कुरो मेरो घरमा पुग्नु पर्छ एकछिन।
घर त नजिकै त हो नि, यहीँ त हो,
यो त कहिलेकाहीँ आएर यसो बस्ने,
कहिलेकाहीँ आएर बस्ने त्यस्तो लाग्छ।
यसो केटाकेटी बस्तु भएको आएको घरहरू पर छ नि त्यो।
ए है, ठिक छ आमा, तपाईँलाई केही भन्न मन लागेको छ? धेरैले हेर्नुहुन्छ तपाईँलाई, धेरैले माया गर्नुहुन्छ, तपाईँहरूको जीवन कथा अलिक फरक खालको छ होइन?
ए यस्ता बुढाबुढी कति चाहिँ कस्तो छ के छ,
सबै माया मायाका छन्, छोरी छन्,
चुपचाप बाबु चुपचाप चुपचाप।
हो
छोराछोरी छोरा छन्, जब सातजना छन्, माया लाग्छ।
ए
उ यस्ता केटाकेटी सबै भर्याकभुरुक गर्दै आए।
माइतीको भाइ छ, माया लाग्छ, सबैको माया लाग्छ।
सबैको माया लाग्छ होइन? अझ बढी धेरै छोराछोरी नाति नातिनाको धेरै माया लाग्छ नि त बुढेसकालमा भन्छन्।
नाति पनातिनी सबैको माया लाग्छ।
त्यही नाति पनि नातिनी पनि सबैको माया लाग्छ त, पछि पछि हिँड्छन् छोड्दिनन् त हो।
40 40जना 48जना छन्, सबै माया लाग्छ।
48जना सबै गन्नु भएको छ है, सबैको याद आउँछ
आउँछ, सबैको माया लाग्छ,
हो नि।
सबैको माया
यो के को एउटा मलाई पनि दिनु नि यस्तो,
के गर्नुहुन्छ नि यो, के गर्नुहुन्छ यो भन्नु त? यसरी नै बोल्नुहुन्छ?
यसरी बोल्छ कि कसरी बोल्छ नि? एउटा एउटा यस्तो दिएदेखि फेरि भेट हुने थियो।
फेरि भेट हुने थियो।
ए
ठिक छ, बुवासँग म भेट्न आउँछु नि ल है,
लिएर।
कुन ठाउँमा आउने?
म यहीँ हजुरकै घरमा,
म यहाँ यो घरमा म बसेर कहिले कहिले कहाँ कहिले कहाँ।
म हजुरलाई पछ्याउँदै भए पनि आइहाल्छु नि। पछि अब नाति हजुरबा जानुपर्छ के अरे धनकुटा है।
अनि नातिनी हुनुहुँदो रहेछ उहाँ
ठिक छ, अब उमेरले बुवा वृद्ध भयो नि, उहाँसँग जोस जाँगर चाहिँ 16 वर्षको जत्तिकै छ भनेर उहाँले भन्नुभएको छ।
भण्डारी
आज अत्यन्तै रमाइलो भयो उहाँहरूसँग कुराकानी गरेर। आज 88 वर्षको उमेरमा होइन, हामी 30 वर्षको युवासँग अथवा चाहिँ 20-30 वर्षको मान्छेहरूसँग कति धेरै कथा व्यथाहरू लुकेका हुन्छन् भने जस्तै आज 88 वर्षको उमेरमा कति धेरै कथा व्यथाहरू उहाँको जीवनमा लुकेको होला।
खोइ यहाँ यहाँ हेर न, यहाँ हेर, यो अम्लो सानो छ, यो ठुलो छ, यो के भयो?
यो के भएर यस्तो भयो भन्नु त?
अब के जान्नु त म?
डक्टरकोमा देखाउनुपर्छ है।
एकै ठाउँमा हुँदाखेरि यो यस्तो छ, यो किन ठुलो भयो, यो किन सानो भयो?
सानो ठुलो रहेछ।
ए
ए यो चाहिँ के भएर त्यस्तो भयो?
कन्याउँदाखेरि
भने त्यस्तै भयो। अब रात पऱ्यो गएर चाहिँ यसलाई चाहिँ गर्नुपर्ने
हल्का मसाज गर्नुपर्छ होइन। ठिक छ, अत्यन्तै रमाइलो भयो। आज उहाँको जीवनमा धेरै कथाहरू लुकेका थिए।
त्यस्तै भयो।
त्यस्तै भयो।
आजभन्दा 40-50 वर्ष अगाडि उहाँ बाघ चितुवासँग चाहिँ लडाइँ गर्नु भएको रहेछ।
यहाँ हेर टोकेर यस्तै पार्छ, टेकेर यस्तै खायो, यी यसरी चिलाउँछ, यसरी यसरी कोनाउनुपर्छ,
अहिले पनि चिलाउँछ। उहाँको शरीरको विभिन्न भागमा चोटपटक पनि लागेको रहेछ।
यसरी कोनाउनुपर्छ, चिलाउँछ कि
र निकै नै रमाइलो कुराकानी भयो आज।
पसिना आएको बेला। यी अनि मान्छेले हान्न यति चोट लागेपछि कोही चोट त एकै हान्नुपर्छ नि।
एकै खेपमा
यी त नि दुईवटा त
खुत्रुको दाँत पनि झारिदिनु भयो धेरै पटक मान्छेहरूको।
म बिहा गर्ने बेला भएको मेरो भात पाकेको मेरो नाना हाल्यो भन्ने कसले झार्यो त्यसले टिका पारेछ बाबा टिका।
ल
बिहा हुने बेलामा दाम दिन्छु झन्
ठिक छ, अब चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ भने सरी भनिदिनु पऱ्यो नि त नि, अब दाँतै झारिदिनु भयो बिहे गर्ने बेलामा।
सरी
खटेराका।
ल
यस्ता कि के का पुच्छर हौ बाँडौँ न एउटा हेरौँ।
ल ठिक छ बुवा, एकदमै निकै नै रमाइलो कुराकानी भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुभयो। फेरि पनि हामी बुवा र आमासँग पुनः फेरि जोडिन्छौँ।
यस्तै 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 साथी तिमी
त्यसै गरी यस्तै बुवा आमाका कथाहरू हामी निरन्तर।
जस्तै साथी थियो एउटा पहाडमा एउटा कि सल्लेरीतिर गएर तान्दै लगेर सल्लीपिर बारीमा पौडी खेलो, कुदो, लपा खेलो गरो, लडाइँ गरो अनि भरे।